Welcome to my YouTube channel Buddhi Bro Vlog. सम्पूर्ण नेपालीहरूमा सेवा ढोक गर्दै आजको भिडियो चाहिँ सुरु गर्दैछु। हामी आजको श्रमदान चाहिँ हाम्रो मौरीघारदेखि उकालो बराहक्षेत्रतिर हुनेछ। आजको हाम्रो श्रमदानको एपिसोड चाहिँ ओभर एडभेन्चर हुनेछ र तपाईँहरूले श्रमदानको भिडियो आजको भिडियो हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज हाम्रो भिडियो चाहिँ ओभर एडभेन्चर हुनेछ।
ल सबैजनालाई हार्दिक नमस्कार छ, हार्दिक स्वागत सम्मान छ। आज श्रमबारको 2082 सालको कार्तिक महिनाको 8 गते हामी सबैजना मिलेर काम गर्नु छ। त्यसो भएको कारणले अब यो देशमा सबै मिलेर काम गर्नुपर्छ भन्ने हैन महाअभियान हामीले सुरु गरेका छौँ।
ए ल, यस्तो चाहिँ पाइपलाई चाहिँ हामीले अब यहाँ खनेर, यसलाई खनेर यो माथि लगाउनु पर्नेछ। यसलाई उतापट्टि यतापट्टि खनेर यो दुईटा पाइपलाई चाहिँ पुर्नुपर्ने हाम्रो आजको प्रोजेक्ट चाहिँ यो हाम्रो परदेखिको यति चाहिँ हामीले हाम्रो यो ग्रुपले चाहिँ यसरी पुर्नुपर्नेछ। हाम्रो ग्रुपले यो
त्यो ढुङ्गा ढुङ्गामा परिरहेछ क्या भाइ, गरिरहेछ।
होइन, उहाँले भर्खर गर्नु
ए भाइ, यो यतै खनाइदिउँ मलाई,
राम्रै आएको
यो चाहिँ निकाल्नुपर्छ क्या माथि। तपाईँहरू चाहिँ यत्तिकै राख्ने भनेको।
बाहिर कुन देश? कति वर्ष बस्नुभयो? 3 साल? 3 सालमा छुट्टी आउनु भएको? के अरे छुट्टी आउनु भएको? तिमी सबै छुट्टी आउँछ त। सबै राम्रो छ होइन? के गर्ने, मेरो देशमा खाना नपाएर त्यो चाइनिज ए त्यो नानीहरूले त्यो नेपाली केटीहरूलाई पिटेको देख्दा त
आमा, यो बेल्चाहरू लाग्दो रहेछ नि त, दाबी खाल्ने के।
नेपाली केटी केटा जलाउनु सबैलाई
अनि त्यो सेक्रेटरीहरूले हानेको क्या, तिनीहरूलाई हानेको।
यता उनातिर हाल्नु
कोही त केटाहरू खेलेको हुँदो रहेछ नि त मजाले तिनीहरूभन्दा त्यो सेक्रेटरी गार्डहरू अलि भागेको देख्छ।
म फ्यालिदिउँ दाजु, फ्यालिदिउँ, पास गरिदिउँ, काट्छु ल।
यस्तो गरौँ, डह्रो भइहालेछ। अस्ति भए कहाँ सुसी जान्थ्यो है यो। आमा
दाजु त्यसले होइन, चुच्चोले हान्नु त, चुच्चोले।
चुच्चोपट्टि हान्नुपर्छ भाइ, नभए काटिँदैन।
हो लु त, हो यसरी हो।
अब त सुकिगयो नि त।
हो ल, होइन उता खन्दै ल्याउनु।
दुईटा भएको भए चाहिँ दामी हुन्थ्यो नि त कि।
गल्यो होला, यता दियो एकछिन, यताको ल आयो एकछिन तपाईँहरूको।
दुईटा साइड यता टाँस्नुपर्छ, तल गहिरो भएपछि।
ल यसरी खनिँदैछ।
कृष्ण
हुन्छ र
यो बालुवा साह्रो खादिएछ र अहिले त बालुवा सुकेर के एकदम कडा भएछ, खन्नुलाई धेरै कठिन भयो। अस्ति भए यो है कस्तो मजाले फक फक हुन्थ्यो, एकताल पानी परिदिएको भए चाहिँ। ल यो चाहिँ हामीले पाइप अन्डरग्राउन्ड गर्नलाई त्यसरी खोल्टा खन्दैछौँ। हाम्रो कृष्ण दाई खोल्टा खन्नुमा एकदम बिजी हुनुहुन्छ।
भने जस्तो सजिलो छ र।
अन्त यस्तो कति अप्ठ्यारो छ भन्ने कुरा यहाँ आउनुलाई मात्रै थाहा हुन्छ कि कसरी चाहिँ पानी भइरहेछ भन्ने कुरा होइन। ल यस्तो ल
अनुहार हेरेर दिनु भएको छ माओवादीको एजेन्डा प्रचण्डको अहिले हेर्नुहोस् त 41 अर्ब पैसा दुबईमा छ।
कसलाई दिनु होइन। यहाँ बेल्चा हान्नु,
गौतमलाई जिम्मेवारी दिएको रहेछ।
बेल्चा अरे गैँची हान्नु।
अनि त्यस्तो मालिकको पछि लाग्ने विद्यार्थी
भाइ गैँची यता यहाँनिर कहाँनिर भन्नुभयो? यहाँ
यहाँ पर
उता यो कुन खोला
बिस्तारै जानु है, बिस्तारै।
टाढो भएन,
ल यसरी हाम्रो पाइपलाई पुर्नुलाई अब खनिसक्यौँ हामीले। अब यो पाइपलाई हाल्नु मात्रै बाँकी छ हाम्रो।
पहिरो झरेछ। म त खोलाले बगायो भने खोला नै होइन।
ल भएन
अलिक भएको छैन।
चिया खनेको छैन।
खोइ घैँती, यो हाम्रो जाउँ न लु घैँती लिएर हौ।
ऊ पर पनि छ नि गैँचीवाला।
खै म गएँ हौ नभए घैँती चलाउनु खै
होइन भएन, लटर पटर जान्छ उता भएको छैन।
होइन, यहाँ गइदियो भने नि भरे ढुङ्गा चाहिँदैन नि त,
यहाँ चाहिँ यत्तिकै छोडिदिनु।
होइन।
ढुङ्गा खोल्नुपर्छ।
यहाँ त के गर्नु त नि, त्यो त्यो त अब पात जमिँदैन त्यहाँ, त्यो त अब यतातिर चाहिँ जमिन्छ, त्यता त।
यो त छुटिहाल्छ नि।
उता त के हो पुरीको सकी के हो उता फेरि?
तर पानी आइराखेको त डढ्दैन होला हौ।
होइन पानी आउँदा पनि डढ्छ नि, डढ्यो त अनि पानी आउँदै गरेको डढ्यो त, आगो लाउँदा लाग्छ।
एकै ठाउँमा त गुटुटु भयो भने
ल आजको हाम्रो खाजा हाम्रो खाँदैछौँ ए बिस्तारो।
भान्जीहरूले सबै व्यवस्थाले आएको रहेछ।
हाम्रो जेन्जी गर्लहरूले दिएको हामीलाई खाना खाजा होइन, जेन्जीहरूले दिएको।
हजुर,
ल जेन्जी नानीहरूले भाइ के भन्नु भयो।
जेन्जी नानीहरू
अझै खानुहुन्छ भने आउनुहोस् है, उतिया छ। मैले 5 र 6वटा खान्छु अहिले पनि। सेलरोटी चाहिँ सालमा 2 खेप 3 खेप पार भन्छु क्या म घरमा, साह्रै मनपर्छ।
चौँचे काट्नुभयो घरमै यहाँ यसपालि?
अँ काटेको।
हेमहरू आयो, हेमहरू पलाउनु भयो।
अँ आयो आयो, 2 धान लग्यो।
ए बिरामी भयो।
ठुलो भाइले तपाईँलाई खबर।
अब हामी यो पुर्नु आँट्यौँ। हाम्रो यो कोका 1 र 2 को पाइपलाई अब हामीले
अब यो तल भुइँ खनौँ र पुर्ने कामतिर जाउँ।
ल ल खाना खाजा खाइसक्यौँ भने हामी अब
भुइँ खन्नु होइन, अब
फेरि यहाँ दबिन्छ के त अनि
पुर्नेतिर लागौँ।
दबिन्छ।
यति कमानी बाहिरै छ त,
ल
होइन दबिन्छ दबिन्छ।
हेर्नुहोस् त दुलो कमसेकम यस्तो हुनु पर्ने।
थियौँ हामी छैनौँ क्या, घटिसक्यौँ।
अब खनाउ न लु,
ल लगाइ खन्दा त ढिलो हुन्छ, अब लगाइदिउँ न छिटो।
होइन फेरि पुरिएन भने त अनि फाइदा छैन नि त।
पुरिन्छ पुरिन्छ
होइन माथिको यो माथिको भयो भने तानेर भए पनि पुरिदिनुपर्छ।
यो सानो छ
पुर्छौँ क्या, हुन्छ तपाईँको।
के भन्छ सोध्नु
अहिले छोडेर सबै जान्छ नि, यहाँ भएको बेला हामीले डङडुङ गरिहाल्छौँ।
उता पनि भा अरिल लगेर हिँड्यो नि कैती त्यत्रो मान्छेमा।
हाम्रो पाइपको हालत कस्तो छ हेरौँ।
ए रहेछ रहेछ त्यहाँ छ।
उता पुरेर आयो, उता पुरेर आइसक्यो।
ए अहिले त 3टा भएछ त गैँती। ल राम्रो भयो,
मान्छे चाहिँ हराइसक्यो, मान्छे थुप्रो थियो।
मान्छे त रोकौँ न।
यता त यसो भयो त अनि। उता त भयो होइन,
भयो ल हानिदिउँ न हौ।
उता भयो होइन, अब यहाँ अलिकति छ।
अनि केटा पहिला हो।
उन्तिको अलिकति अलिकति त्यहाँ
त्यहाँ खन्दै गर्नु भाइ, उहाँहरूको भएकै छैन त्यहाँ।
कुखुरी कोसँग छ? जरा हान्नुपर्छ हौ खोइ त।
फेरि यो यता पस्छ र? त्यो त पस्दैन नि,
गाडा लाउनु पर्छ,
त्यो त पस्दैन जस्तो लागिरहेछ मलाई के, होइन?
पस्दैन त्यहाँ,
खोइको नानी उता त भनेको त रहेछ
यो नै यसरी बेन्डिङ नै हुँदैन।
बाटो हिँड्ने मात्रै भएको छ त्यो।
हो नि, यो नि सर्लका हाल्दा जस्तो छ नि।
त्यो त आउँदैन।
यसरी लगाऊ जति असर छ कि अनि माटोले माथि पुर्दिउँ।
मुनिबाट उयो लाउनु उठाउनु पर्छ होला नि ढुङ्गाले।
अघि कस्तो ठाउँ थियो, अहिले कस्तो भयो है, मान्छे लड्ने भिड थियो अघि।
लु लु मारा कान्छाले फोटङ सिटो ढोक्थ्यो देखि खाना आउँछ yang पोन्को पेम्पो चो मन्चो नास्ता चो को छन्टन धेरै होला बाटो हो या उनका पुङ्ग मिरिदा मोटामाङ उखुटामाङ उयो उलाङ यो ले मेरिया मै नि
ल, हाम्रो श्रमदाताहरू यो बान्त भाषामा चाहिँ दिँदैछ उहाँहरूले।
Alang ni sewa already ne palahang samra dok teng hang da banda bahasa ni enani.
अहिले ब्यागमा धुने हो त धुनु मलाई जानु हुँदैन पुरै ब्यागमा चाहिँ बसिराखेको।
Ayan ke boktang da da hati पाइप si khum tum
पतिरमै एकजना बेलचरा
ल, अब चाहिँ हामी यो पाइपलाई पुर्नु आँटेको।
लगाइहाल्ने।
लाउनु ल,
ल खै त, ल है,
उँभो लैजाउँ, उँभो लैजाउँ टाढा।
ल है, ल है,
1 2 3 go।
त्यो बिडले लाउँदा हुन्छ, बेलचाले चाहिँ भाँची जान्छ।
खोइ खोइ यो माथि लैजाउँ माथि।
त्यो उयो चाहिन्छ हौ झम्पल।
झम्पल ऊ त बिड ल्याउनुहोस् त।
ऊ
गैँतीको चाहिँ हुन्छ।
होइन
आयो आयो लु मानव माथि लानु पऱ्यो, तल्लो छेउमा छ नि त।
अझै अझ माथि, अझ माथि, अझ तल, अझै
यो झ्याम्पो यो वाला जानु नि, यो वाला जानु नि, यो दाइ यो दिनु। जानु त उता, जानु त उता, उता सर्नु।
अझै अझै गर्नु है, जरो समात है उतानिर है। अझै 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 अझै
उताको उता झरेको छैन, झरेन नि उता। ल सर्यो, अब भित्तामा सार्नु पर्यो।
अझै अझै सार्नुपर्छ भित्तैमा। भित्ता सारेपछि मात्रै तल्लो हुँदो रहेछ। ल ढुङ्गा हाल्नुपर्छ है मुनिबाट सारेर।
पहिरोले लगेको बन्नु खत्तम पो पारेको छ अरे त।
ल ल ल
ए लड्यो नि
के खेलाची गरेको गरेको हो मान्छेहरू, अचम्मै गर्दो।
अब त यो भित्ता फोडेन रहेछ नि त। ए यता त भएछ,
यता यता भयो। अब यो ल्याउनुपर्छ भाइ, यो अलिकति भित्तामा सेप्नुपर्छ ढुङ्गा।
यता त मजाले भएछ।
होइन त्यहाँ आउँछ नि, त्यहाँ आउँछ,
तपाईँ खुट्टा निक्लिनु है,
हुन्छ हुन्छ, म उचाल्छु, म उचाल्छु।
गोटारिन्छ नि। हो त्यसरी, हो त्यसरी, हो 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 त्यहाँ ढुङ्गा हाल्नु न त, ढुङ्गा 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 मुनिबाट हाल त बहिनी।
यसलाई उचाल्नुपर्छ, यो माटो फेरि उता जान्छ।
हामी त होइन उताको
ल
हुन्छ, म उचालिहाल्छु।
यो अब यसलाई
अर्को एकछिन पर एकछिन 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 पर भुनेको छौँ है, ए सेलरोटी खाएको छौँ है, पाइप उचालेकै छौँ है।
यो माथिलो पाइप अझै ऊ त भाइको खुट्टामा चाहिँ उचाल्न पा हुन्छ यो।
एकैछिन ल, एकैछिन।
ल ल ल पर जान्छ तपाईँ सर्किने
म चाहिँ
हो त, ढुङ्गा माथिबाट हाल्नु हो त्यहाँ।
आज यत्तेरिका भिडियो बनाउने मान्छे भयो यहाँ यार।
ल उँभो हो त्यहाँ चाहिँ हेर्नु त चप्पल।
यहाँ पाइप नअट्ने रहेछ अमरजी।
ल यहाँ पाइप चाहिँ नअट्ला जस्तो लाग्यो।
भयो भने ढुङ्गा यता काप्लाएर नि हुन्छ। अब यहाँलाई त गरिहालिन्छ कि अब यहाँ पो ढुङ्गा हाल्ने।
अलिकति त्यो गर्दा हुन्छ हो त्यसो यो हो त्यो गरेर उतैतिर लगाइ लानुहोस् न।
अलि देखियो भने मुनि एउटा ढुङ्गा हाल्ने कि बोइहाल्छ।
अनि तर यो सत्य पस्यो भने झन् राम्रो नि, ऊ तपाईँको त्यो भित्र होइन, सत्य पस्यो भने झन् राम्रो।
ऊ त्यहाँ चाहिँ ढुङ्गाको गाह्रो नै लाउनु पर्ने।
लु यो हालौँ त पहिले।
हो त्यहाँ ढुङ्गा लाउनु, ढुङ्गा ढुङ्गा।
झऱ्यो भयो अमरजी।
यहाँ नि भाइ त्यो उयो गर्नु नि, यहाँ खुल्नु त।
यो पनि हालिदिइहालौँ न। चिन्ह सम्झिने। यो पनि हालिहालौँ अर्को।
ओहो, यो त पेट निस्किहाल्ने रहेछ नि यो पाइप।
भिरलाई पनि खनेर पनि राम्रो हो, बाटो पनि भयो।
त्यहाँ घैँटी चाहिँदो रहेछ खन्नुलाई।
ओ राम
ओकोडा
ल
ओको ओको ओको
सम्झिने पल्लो गाउँ छिरिसक्यो, पल्लो गाउँ छिरिसक्यो,
यसरी
छिरिसक्यो त भएर छिटो भने।
हो नि हो नि बाङ्गा लोट्टा खराब हो।
टाढा टाढा
बाङ्गा उठा जाऊ। ओ चिउरीको बास्ना आयो।
ओ त्यहाँ थिचो, त्यहाँ थिचो जा।
ओ जितै जितै एकछिन है। ल है
ल है
ओ कोना भोक रहेछ। लु भोक पेम्पाक रोटी सेल रोटी सबै उठाम, यो सेल रोटी खाएको सबै निकालौँ। चिरी च्याट च्याट मेरी मैनी।
त्यो ब्यान्ड हुँदैन।
उता चाल्नुपर्छ अब।
उता चाहिँ छोड्नु पर्यो अनि मात्र यहाँ
ल पुल्से गर्नुपर्छ।
होइन उता त माथि खप्टाएको पो रहेछ त्यो त।
अन्त उताकोले छोड्नु पर्ने भयो अनि मात्र यहाँको छिर्छ।
ल ल यहाँ चाहिन्छ एक चिल्लो चिउरीको रक्सी।
छोडिदिनुलाई एकछिन।
होइन, एक दुई तिनले आबामा हुँदैन।
यता आउनु पर्यो, यता।
ठुलो नि एक दुई तिनले हुँदैन है। यो एक चिन्डो एक कार्टुन मुस्ताङ्गे बियर अनि मात्र यहाँ 500 पैसा जान्छ।
ल यहाँ
फेरि माथि चढ्यो।
त्यो के हुँदैन अहिले, पहिले यो मिलाउनु नि।
माथि नै लगाइदिउँ त्यो। तल चाहिँ नलाइ, तल हामी पुगेको तिहार सक्यो, माथि नै जाऊँ त।
त्यहाँ उ गर्नु न।
माथि त्यो
ल
ग्याप भयो क्या त पहिला।
त्यही त भनेको, यसरी चढ्छ भनेको।
त्यसलाई तल झार्नु त, झार्नु त झर्दैन।
यहाँ चाहिँ यहाँ खिचिराख्नुपर्छ है। अनि अब त्यहाँ चाहिँ बिस्तारै
100 केजीकोले मात्र खिच्छ है। औ लाखे 100 केजीको आयो है। कान्छ दे. होइन यो साँच्ची के पो भयो?
अब नि
बरु
यो बिचको भाग नि खप्टाइदियो भने त्यो तल झर्छ जसलाई। बिचको भाग नि।
मैले के बोक्नु भयो दाजु फेरि यो?
यो हजुर यो पत्कर हो। यहाँ पो।
पाइप लोट्टा खराब हो। ओ बागा। बागा त बागा त्यो पाइप माथि चढाइदेऊ। ओइ साइला दाजु बागा त्यहाँ।
खेलो झार्नु झार्नु आउँदै झार्नु।
उँधो नभन्नु मान्छे, भाइहरू उँधो नभन्नु, सब उँभो भन्ने, उँभो बस्नु है, उँभो उँभो।
ओ राजा माथि आऊ, फेरि पाइपले ठेल्नु त ऊ तल। एकछिन एकछिन, यहाँ तल छ मान्छे।
यहाँ बस्नु भाइ,
एकछिन एकछिन एकछिन, ढुङ्गा एकछिन एकछिन एकछिन, लुङ्टा रहेछ लुङ्टा।
तल्लोपट्टिका मान्छे
ओके भनेपछि मात्र है। होइन होइन, ढुङ्गा हाल्दैछ।
हामी होइन, त्यो मान्छे त पनि झर्नु ऊ त आउन्न हौ।
ए मान्छे आउँदैछ फेरि।
ल
यसलाई अब थोरै माथि लैजाउँ त। यसलाई थोरै टाँसिदिउँ, यसलाई टाँसिदिउँ।
यसलाई भित्ता सार्ने, यसलाई भित्ता सारेर त भित्ता ल है त ढुङ्गा निकाल्नु त बाबुहरू। लु लु
ढुङ्गा
ठिक्कै भयो त्यता हो त्यता।
लु अब
ल बस्यो त्यता अलिक।
ए फर्स्ट क्लास भइहाल्यो नि।
अब मलाई
यसलाई भित्ता छेल्नु न अलिक।
यो त भयो
फर्स्ट क्लास भयो,
होइन, नानी पाउनु
खोइ झम्पल त यहाँ थियो त थुप्रै। लु ले चार
गरिराख्नु ल।
उता ढुङ्गा लाउँ त, ढुङ्गा उताबाट तल्लोपट्टि लगाइदिउँ त,
अघि यहाँ काटेको ठिक भयो नि त। यो ढिस्को काटेको ठिक भयो नि।
ठिक्कै भयो के त्यहाँनिर उयो भयो के।
ऊ त्यहाँ चाहिँ कटाइ कम्ती भयो, त्यो भएर नि
त्यहाँ त निक्लिने नै हो।
त्यो टुचन ठिक्कै भयो।
पस्थ्यो।
हो हो भाइ भाइ भाइ, अब मुनिबाट लगाइदिउँ न भाइ।
हो त्यो चाहिँ काटेको पस्थ्यो। यता आएर ढुङ्गा लगाइदिउँ खोइ त अमरजी।
यी ढुङ्गाहरू हालिदिनु नि यता, यो ढुङ्गाहरू यतापट्टि हालिदिनु।
हामी यहाँ यो चाहिँ सक्यो आज, ओभरै दामी लगाइदिउँ नि त फेरि यहाँ। ल हाम्रो आजको काम चाहिँ
ल खन्दाई झम्पल जैती जन्ती चलायो जन्जीहरू।
दिनभरि यसैमा हाम्रो समय गयो।
हामीले समाप्त पनि यही गर्दैछौँ आज।
समाप्त पनि आज होइन दाजु, यहीँ गर्दैछौँ।
हजुर अब समाप्त गरेर अब झर्दैछौँ, पेटको पूजा गर्दै घर पनि। अनि उतादेखि आयो नि मान्छे, अब 3 बज्यो नि त।
ल है ल है ल है ल है ल है।
ल है यो सर्वेमा कटिङ रहेछ।
ल ल यसरी हामीले पाइपलाइन चाहिँ अन्डरग्राउन्ड गरेको कस्तो मजाले गरेको छौँ।
आयो हो, ल है ल है ल है।
अब चाहिँ यहाँनिर आगो लाग्ने क्षेत्र ठाउँ हो यो।
अलिक हिँड्नुहोस् है उता, अलिक हिँड्नुहोस् है यता आयो है।
पहिला गएको साल सबभन्दा बढी आगो लागेको यसै ठाउँमा हो। अब चाहिँ यहाँनिर आगो डढेलोबाट मुक्त भयो क्षेत्र अब।
पादेर मात्रै गाना गाउने पहिला पादेर मात्रै गाना।
हजुर।
ल सबैजनालाई हार्दिक धन्यवाद। आजको हाम्रो के अरे यो श्रमदान, आज 82 साल कार्तिक महिनाको 8 गतेको श्रमदान अब यही समापन भएको जानकारी गराउन चाहन्छु म। हामी एउटा टोली उता पनि खै कहाँ काम गर्दैछ अरे भन्ने छ, केही छैन, उहाँहरूलाई पनि लगेर जान्छौँ। अब जाँदाखेरि भरे फेरि रात पर्छ, खाना खानु पऱ्यो होइन, के फोटो खिच्छ। आज मात्रै आउनुहुने को को हुनुहुन्छ यसो हात उठाउँ त? आज मात्रै आउनेहरू, आज मात्रै आउनेहरू होइन, आज मात्रै आउनेहरू हात उठाउनु त।
एउटा मलेसियादेखि आएको भाइ।
हो, ल ल ल ल, अब सुन्नु है, सुन्नु है, सुन्नु है, अब सुन्नु है।
जेएनजी भाइहरू पनि छ होला, जेएनजी भाइहरू पनि होला।
हामी एकछिन साइडमा नबोलिदिनु होला प्लिज, म 2 मिनट मात्रै त बोल्छु, फेरि जाँदा गर्दा त तपाईँहरू गीत गाउँदै जाँदा पनि हुन्छ है। श्रमदाता भन्ने बित्तिकै अत्यन्तै अनुशासित मान्छे पनि हो, भएको कारणले अरूभन्दा हामी फरक हुनुपर्छ है। हाम्रो रहन सहन, बोली व्यवहार, हिँडचाल सब कुराले हामी फरक बन्नुपर्छ। त्यस्तै धेरै हामी अनुशासित पनि छौँ। अनुशासित छैनौँ भने यत्रो वर्ष हामीले श्रमदान गर्न सक्दैनौँ। थुप्रै मान्छेहरू त्यहाँ भएको छैन, उहाँहरूलाई पुनः हामी तपाईँको नै जोड्नेछौँ। अब यहाँहरूलाई देख्नुभयो, नयाँ मान्छेहरूलाई चाहिँ अचम्मै लाग्यो होला होइन, फोटो मात्रै खिच्न आउँछ जान्छ भन्ने मान्छेहरू पनि हुनुहुन्छ हाम्रो समाजमा। उहाँहरूलाई पनि एकचोटि मैले यसो निम्तो चाहिँ गर्न चाहेको होइन, फरक पराउँदै हुनुहुन्छ है। अब कति गाह्रो रहेछ या सजिलो रहेछ के रहेछ भन्ने कुराहरू यहाँहरूले अनुभूत गर्नुभयो, देख्नुभयो पहिलो दिन आउनेहरूले।
यो चाहिँ हाम्रो खानेपानीको मुहान है, यो चाहिँ यता माथि छ, यता माथि छ। अनि यसो घुम्दै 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 धेरै लामो घुम्दै होइन, चान्चुने घुमेको होइन, यसरी चाहिँ लिएको छौँ। उकालो ओह्रालो यस्तै छ है। अब यस्तोमा हामी तपाईँले काम गर्नु परेको छ र यो काम गर्दाखेरि चाहिँ यो कोकाको लागि चाहिँ मलाई अत्यन्तै उ लाग्छ कि यो अरू पनि थुप्रै गरियो, तर यो कोका खोलाको यो पानीको पाइपहरू सम्झिँदा चाहिँ अर्कै फिल हुन्छ मलाई चाहिँ होइन। अनि यो पाइपहरू जल्छ, डढेलो लाग्छ भन्दाखेरि चाहिँ राति सुत्न सकिन्न। त्यसले गर्दाखेरि अब धेरै रात मैले जङ्गलमा बास बसेर बिताएको छु। त्यसमा मलाई साथ दिनुहुने केही साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। प्रसादजी, ज्ञानजी, ओमजी, माकुम है लगायतका केही अन्य पनि हुनुहुन्छ। र उहाँहरूको नाम नलिँदाखेरि भरे स्टेटस चाहिँ नआओस्, हाम्रो त स्टेटस आइहाल्छ अहिले त होइन। थुप्रै अरू पनि हुनुहुन्छ, केही थुप्रै भन्नाले केही। र यो चाहिँ के हुन्छ भने पछि यहाँ यो पातहरू सबै झर्छ अनि यति यति रास रास हुन्छ, घुँडा घुँडा जति हुन्छ पत्कर, तलबाट आगो छोडिदिन्छ, देखिँदैन। फेरि यो अब यस्तो चेपभित्र छ, तलबाट देखिँदैन, तल रोडबाट हेर्दाखेरि देखिँदैन। अनि तपाईँको भरे पानीको पाइप चाहिँ जलिसकेको हुन्छ। त्यसो भएको कारणले यसपालि चाहिँ त्यस्तो नहोस् भनेर हामीले कोसिस गऱ्यौँ। थुप्रै हप्ता भयो कोकाको पानीको पाइप अन्डरग्राउन्ड गर्नलाई, पुर्नलाई आएको। यो मैले पुरानो मान्छेलाई भने होइन, नयाँ मान्छेलाई विशेष गरी भनिराखेको छु र अरूलाई पनि भनिराखेको छु होइन। अब हामीले यो पानी राम्रो बुझौँ है, यो पानीको संरक्षण गर्नुपर्छ तपाईँहरूले। भोलि हर्क साम्पाङ तपाईँहरूसँगै हुन सक्छ, नहुन पनि सक्छ होइन, जे पनि हुन सक्छ। म तपाईँहरूसँग नभएको अवस्थामा पनि यसलाई संरक्षण गर्नुपर्छ तपाईँहरूले, धरानवासीले। किन भन्दाखेरि राम्रो बुझौँ ल, एउटा कुरा त कोका खोला पवित्र मानिन्छ होइन, विष्णु पादुका विष्णुको पाउदेखि उम्रेर आएको बराहक्षेत्र विष्णुकै अवतार हुँदै कोशीमा मिसिने खोला, त्यसको पानी होइन आफैमा पवित्र हो भनेर हामीले विश्वास गरेका छौँ। त्यस्तो पवित्र पानी हामीले धरान उपमहानगरपालिकाको होइन धारा धारामा ल्याउन सफल भएका छौँ। चान्चुने कुरा थिएन त्यो, कसैले पनि पत्याउँदैन थियो यो पानी आउँछ भन्दा। यसो हेर्दाखेरि कसरी चाहिँ आउँछ त है, साँच्चै नै उकालो पनि चढेको छ, यस्तो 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 भइरहेको छ। र यो पानी चाहिँ के हो भन्दाखेरि, यो पानी तान्दाखेरि राम्रो बुझौँ है, तल तपाईँको चाहिँ के हो भन्दाखेरि पानी पियातिरबाट जङ्गलबाट हामीले पम्प चलाएर पनि तान्छौँ पानी, तर यो चाहिँ ग्राभिटी फ्लोमा आउँछ। त्यो जङ्गलको पानी तान्दाखेरि हामी लाखौँ लाखको बिजुलीको बिल तिर्नुपर्छ होइन, 18-19 लाख 20 लाखदेखि 50-60 लाखसम्म बिजुलीको बिल आउँछ महिनाको है। तर यो चाहिँ एक रुपियाँ पनि बिजुलीको बिल पर्दैन, एक रुपियाँ पनि, किनभने यो चाहिँ कुलो हो क्या, आफै फ्लो भएर आउँछ। यसलाई जोगाउन सक्नुपर्छ धरानेले है, धरानेले जोगाउन सक्नुपर्छ। यो हर्क साम्पाङको मात्रै होइन, यो मेरो होइन, मेरो घरको यो के अरे सम्पत्ति होइन है। र यो एउटा कृतिमानी प्रोजेक्ट हो फेरि यो, यसैले विश्व रेकर्ड राखेको हो हामीले, विश्व रेकर्ड राखेको है। अन्त पार्कहरू बनायो, कति गऱ्यौँ गऱ्यौँ नि काम त तपाईँहरूले साथ दिनुभयो होइन। धेरै अरू पनि हुनुहुन्छ यहाँ, थुप्रै दिदीबहिनी आज अब तिहारले गर्दा आउनु भएको छैन, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यस्तो खालको प्रोजेक्ट हो यो, जसले विश्व कृतिमान राख्यो है। त्यो पहिलो पाइप तान्दाखेरि कस्तो लाग्छ होइन सम्झिँदा, दोस्रो पाइप त इजी नै भयो, पहिलो पाइप तान्दाखेरि यतैभरि जङ्गलभरि आएर चाहिँ हामीले तानेको, त्यो स्मरण गर्न चाहन्छु। यो पाइपहरू फेरि हामीले प्रोजेक्ट तपाईँको चाहिँ बजेटबाट किनेको होइन, केही किनेको छ, केही चाहिँ किनेको छ, तर धेरै जसो कुरा बुझ्नुभयो नि, 95% पाइप हामीले डोनर्सले दिएर, सहयोगीले दिएर है, हाम्रो कामलाई मन पराउने विश्वभर हुनुहुन्छ।
अब नेपालमा चाहिँ अब यसो चाहिँ नि विरोध गर्ने पार्टीहरू पनि हुनुहुन्छ, त्यसले गर्दा जे भन्नुहुन्छ। तर विदेश जाने त तपाईँको चाहिँ 100मा 98 जना हाम्रो समर्थक। कोहीले युकेबाट किनिदिनु भएको छ, कोहीले अमेरिकाबाट किनिदिनु भएको छ, कोहीले अस्ट्रेलियाबाट किनिदिनु भएको छ, कोहीले हङकङबाट किनिदिनु भएको छ, होइन, सबै मुलुकहरूबाट हामीलाई चाहिँ नि सहयोग गर्नुभएको छ। सिक्किमको मान्छेले पनि किनिदिएको छ पाइप, भुटानको मान्छेले पनि किनिदिएको छ पाइप, है। त्यस्तो खालको एउटा चाहिँ के हो त भन्दाखेरि जनसहभागिताको एउटा सर्वोत्तम, सबैभन्दा ठुलो, विशाल र सर्वोत्तम उदाहरण यो कोकाको पानी। त्यसले गर्दाखेरि यसलाई बचाइराख्नु होला। म सबैलाई त्यो भन्न चाहन्छु। मैले भने तपाईँहरूसँगै म सधैँभरि नरहन सक्छु, कहाँ जाने हो भन्नु नभन्नु होला खै, होइन, तर तपाईँहरूले बचाइराख्नुपर्छ, यो तपाईँको सम्पत्ति हो। फेरि चान्सु नै होइन, यो एक एक पिस पाइप 6 मिटरको पाइपलाई तपाईँले 10,000 पर्छ यहाँसम्म ल्याउँदा। त्यस्तो पाइप त यहाँ त हजारौँ लाखौँ पाइपहरू छ। कुरा बुझ्नुभयो नि? भनेपछि कति महँगो प्रोजेक्ट हो यो। फेरि त्यसले गर्दाखेरि के छ भने यसको महत्त्व तपाईँले बुझ्नुपर्छ। जति मैले बुझेको छु त्यति तपाईँले पनि बुझ्नुपर्छ। मैले तपाईँलाई मेरो फोटो भएको टी सर्ट किन दिएँ भन्दाखेरि तपाईँ पनि हर्क साम्पाङ जस्तै बन्नुपर्छ भनेर दिएको है, नत्र नदिँदा पनि हुन्छ। मलाई यो देशको माया जति लाग्छ तपाईँलाई पनि लाग्नुपर्छ। कुरा बुझ्नुभयो नि? बोल्दा बोल्दै म कतिचोटि रुन्छु नि, किन रुएको थाहा छ? देशको माया। देशको माया नलाग्ने भने म यो लाइनमा आउँदिनँ पनि थिएँ। कुनै एउटा होइन, म चाहिँ एउटा जागिर खाइराखेको हुन्थेँ, या एउटा दोकान चलाइराखेको हुन्थेँ, के गरेर आरामले बसेको हुन्थेँ। यो हरिदुःख मैले किन गरिराखेको भन्दा अब गफ गरेर देश बन्दैन रहेछ भन्ने कुरा हामी सबैले बुझ्छौँ। तपाईँहरूले पनि दुःख गर्नुभयो, यत्रो दुःख गर्नुभयो बिहानदेखि, बिचरा काम गर्ने बानी पनि छैन होला कतिको, होइन? किन गर्नुभयो त भन्दाखेरि एकछिन है, किन गर्नुभयो त तपाईँहरूले दुःख भन्दाखेरि यो देशको लागि गर्नु। यो चिज कहिले पनि तपाईँहरूले नबिर्सनु। हामी श्रम गरेर तपाईँहरूलाई माटोसँग जोड्दैछौँ। माटो भनेको देश हो है। हामीलाई देशको माया लाग्दैन क्या, त्यसले गर्दाखेरि देशको माया जगाउनका लागि पनि हामीले श्रमको अभियान चलाएको। अब तपाईँलाई माया लाग्छ बिस्तारै बिस्तारै। यो कोकाको पाइप जल्दै छ अरे भन्यो भने तपाईँ मभन्दा अगाडि आइपुग्नुहुन्छ। किन भन्दाखेरि तपाईँले महिनौ महिना यहाँ श्रम गर्नुभएको छ। यो तपाईँको घरमा आउने धाराको मुहान हो है। मलाई विश्वास गरेर मान्छे इमान्दार छ, यसलाई सहयोग गर्यो भने अरू जस्तो तपाईँको चाहिँ नि होइन हिनामिना गर्दैन, के अरे खाइहाल्दैन भनेर विश्वास गरेर दिएको पाइप हो यो सारा संसार, होइन? यो मलाई दिएको मेरो घरमा राख्नु भनेर दिएको होइन। म मार्फत धरान उपमहानगरपालिकालाई, धरान उपमहानगरपालिका मार्फत नेपाल भन्ने देशलाई दिएको। जापानको मान्छेले पनि यहाँ सहयोग गरेको छ। जापानको एकजना छोरी मान्छेको नाम मलाई स्मरण भएन अहिले। त्यो जापानको मान्छेलाई के को चासो हो र धरानको लागि पानी किनिदिनु, पाइप किनिदिनु भन्दा उसले देख्यो। अहिले सामाजिक सञ्जाल होइन, हामीले यहाँ गर्दै गरेको कुरा अहिले अमेरिकाबाट, तपाईँको जापान, कोरियाबाट हेरिरहेको छ मान्छेले लाइभमा। उनीहरूलाई हाम्रो भाषा बुझ्दैन, उनीहरूले मैले के भन्दैछु बुझ्दैन, जापानिजले बुझ्छ बुझ्दैन। तर म जे गर्दैछु र जे हामी गर्दैछौँ त्यो कुरा उसलाई मन पर्यो। त्यसो भएको कारणले उसले होइन तपाईँको चाहिँ नि उसको मन हाम्रो कामले जितेर किनेर दियो। त्यसको संरक्षण हामीले गर्नुपर्छ कि पर्दैन? एउटा जापानिज नागरिकले, एउटा भुटानी नागरिकले, एउटा सिक्किमको नागरिकले सम्म है किनेर दिएको पाइपलाई हामीले डढेलोदेखि बचाउन पनि सकेनौँ भने हामी सफल भएको मानिँदैन। त्यसो भएको कारणले गर्दाखेरि आज हामीले ढुङ्गा बोकेर पर्खाल लगाएर हिँड्नै अप्ठ्यारो भएको ठाउँमा अहिले बाटो जस्तो बनाएर हामीले काम गरेको। गम्भीर बन्नुहोस्, गम्भीर। म सबैजना त्यो भन्न चाहन्छु है, it's not a matter of joke, हाँस्ने कुरा होइन यो है, यो त्यो चिज हो। र यसरी चाहिँ नै हामीले यो के अरे तपाईँको कोकाको नम्बर 1 पाइप र 2 है दोस्रो दुईटा पाइप लगाएका छौँ। त्योभन्दा उता चाहिँ अब मुहान पनि छैन, त्यसले गर्दा अब अर्को चाहिँ हामी जोड्दैनौँ।
धेरैले भने पहिला अन्डरग्राउन्ड गर्नु पर्थ्यो भने मैले सोचिरहेको हुन्छु क्या, आजभन्दा 10 वर्ष पछाडि म के गर्छु भन्ने मैले सोचिरहेको हुन्छु। मसँग थाहा छ म कहाँ के गर्छु भन्ने, तर म भन्दिनँ तपाईँहरूलाई। किन भन्दिनँ भन्दाखेरि त्यो फेरि गफाडी यस्तो हुन्छ। त्यसले दोस्रो पाइप पनि ल्याउने भनेर हामीले सोचिरहेको छौँ। अब दोस्रो पाइप ल्याइयो, अहिले चाहिँ अब अन्डरग्राउन्ड हामीले गरिरहेको छौँ। हाम्रो महाकुमजी लगायत चाहिँ हाम्रो दिने कर्मचारी भाइहरू सबैजना दुःख गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले मात्रै नभएर श्रमदाताले दुःख गरिरहेको छ। त्यति मात्रै नभएर हामीलाई चाहिँ होइन सहयोग गर्ने पत्रकार साथीहरूले पनि दुःख गरिराख्नु भएको छ। हामी सबै गरेले दुःख गरेर, अङ्ग्रेजीमा भन्छ नो पेन नो गेन, दुःख नगरी सुख हुँदैन भन्ने चाहिँ हामीले पनि गरेका छौँ। सबैलाई धन्यवाद दिन चाहन्छु। मैले अघि पनि भने अब हाम्रो धरानमा मात्रै श्रम गरेर हुँदैन होइन। हर्क साम्पाङ भन्नेको आवश्यकता धरानमा मात्रै छैन, धरानभन्दा बाहिर जाँदाखेरि झन् धेरै तपाईँको छैन हाम्रो समर्थकहरू देख्छु म। धरानमा चाहिँ अब बिहान बेलुकै भेटिराखिन्छ नि त, मतलब पनि हुँदैन है, आफ्नो घरको मान्छेको मतलब हुन्छ त हुँदैन। तर हामी जब चाहिँ म जब बाहिर जान्छु, हर्क साम्पाङ म भनेको तपाईँ हो है, तपाईँ भनेको म हो, यसरी बुझ्नुपर्छ। मलाई गरेको हरेक इज्जतले सम्मानले तपाईँ सम्मानित भएको हो है। त्यो म खोटाङ जान्छु माला लगाइदिन्छ, त्यो तपाईँहरूलाई पनि माला लगाइदिएको, त्यो मलाई मात्रै हो है। ती सम्पूर्ण मतदाता जसले मलाई भोट दिनुभयो र सम्पूर्ण तपाईँको छैनहरू जसले मलाई भोट दिनु भएन उहाँहरूलाई पनि सम्मान गरेको हो, धरानलाई सम्मान गरेको हो। आज धरानको साखलाई हामीले कहाँ पुऱ्याएको छौँ थाहा छ तपाईँहरूलाई? थाहा छ कि छैन? कतिलाई त थाहै छैन है। पहिला जस्तो धरान रहेन अब है। सबै कुरामा लिड गर्ने सहर भयो। कसको कारणले भयो? मेरो कारणले भयो है। मेरो मात्रै कारणले भयो? भएन, तपाईँको कारणले पनि भयो। यो धरानको इज्जत, यो देशको इज्जत हाम्रो हातमा छ। खेलठटा नमान्नुहोस्, रमाइलोको लागि मात्रै नमान्नुहोस्। यसो जाउँ न त एउटा ढुङ्गा बोकौँ दुई दमको खनौँ भन्ने होइन है। यो देशलाई ढोग्नु भएको हो तपाईँले आज है। पसिना चढाएर यो देशलाई तपाईँले ढोग्नु भएको छ, त्यो सम्झनुहोस्। देश भन्ने बित्तिकै गम्भीर हामी नबनेको कारणले गर्दाखेरि हामीलाई मान्छेले किन्ने बेच्ने किन्ने बेच्ने गरिरहेको छ। हामी पेटको लागि मात्रै चिन्ता गर्छौँ होइन, कसरी मिठो खाउँ, राम्रो लाउँ, कसरी ठुलो घर बनाऊ, सुख मेरो कसरी होस्, गाडी घोडा कसरी किनौँ, मेरै मात्रै उन्नति होस्, यो खालको सोच विचारले गर्दाखेरि हाम्रो देश उठेन। अब श्रमदाता भन्ने बित्तिकै पेट सँगसँगै यो देशलाई पनि पाल्ने मान्छे। तपाईँको पेट तपाईँले पाल्नुपर्छ, परिवार पाल्नुपर्छ। तपाईँको पेट र तपाईँको परिवार मात्रै होइन, अब यो देश पाल्ने जिम्मेवारी पनि तपाईँको हो। त्यस्तो एउटा सच्चा देशभक्त श्रमदाता तपाईँहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। आज अब यति भनौँ, सबैको जय होस्, जय श्रमदान,
जय श्रमदान।
धन्यवाद। अब एउटा फोटो म त्यहाँ, तर अलरेडी फोटो त भयो है, ल छोडिदेऊ है, अलरेडी फोटो त भयो होला। के अरे यो औजारहरू बोकौँ सबैले है, सबैले औजारहरू बोकौँ, पानीहरू पनि के अरे खाइन्छ हुन्छ, हामीहरू छ भने यतै छोड्दा पनि हुन्छ, पछि चाहिन्छ।
ल
ल सबैलाई धन्यवाद छ। अगाडि अगुवा हिँड्छ, त्यसपछि हामी बिचमा हिँड्छौँ है। Thank you.
आजको श्रमदान सकिएको छ। ल आजको श्रमदान सकिएको छ। सकिएर चाहिँ हामी सबै श्रमदाताहरू यसरी
ल है, ल है, ल है, ल है, हिँड्नुहोस् है, हिँड्नुहोस् है, हिँड्नुहोस् है, औजार नछोडौँ है।
लाग्दैछौँ।
आउँदा एक एकवटा ल्याउनु, जाँदा दुई दुईवटा।
तै पनि यसो
ल है, ल है, ल है, आफ्नो औजारहरू नछोडौँ है। औजार नछोडौँ है, औजार नछोडौँ है, हजुर औजार नछोडौँ है।
छोड्दा के हुन्छ?
छोड्दाखेरि तनाव हुन्छ, छोड्दा तनाव हुन्छ रे।
कस्तो दामी देखिँदैछ कि।
ए।
तर यो सिन निक्ल्यो भने त दामी निक्लिन्छ तिम्रो।
दामी निस्किन्छ नि अझै यो घाममा बेलुका बेलुका।
यो चाहिँ हामी श्रमदान गरेको क्षेत्रबाट देखिएको सप्तकोशीको पुल है। ए के अरे सप्तकोशी होइन, सप्तकोशी बराहक्षेत्रबाट देखिएको है यो चाहिँ।
चतरा, सप्तकोशी चतरा।
अघि हामी गरेको ठाउँ आयौँ होइन।
ल यो पाइपलाइन चाहिँ हामीले आज सबै पुरेर बाटो जस्तो बनिएको छ। यसरी चाहिँ आज श्रमदाताहरूले चाहिँ यस्तो धेरै काम गरेको छौँ। यसरी पाइप पुरेर यो अब लाग्ने आगलागीबाट चाहिँ जोगाउनलाई चाहिँ हामीले यसरी पुरेको छौँ पाइप।
यो ठुटोले बिताउँछ, खेलिहाल्छ म त।
अब कस्तो राम्रो लागेको छ यता त झन् केटाहरूले यसरी ढुङ्गाको वाल लगाएर यसरी पाइपलाई अन्डरग्राउन्ड गरिएको छ। अब चाहिँ इन्द्रको बाउ चन्द्र आए पनि आगलागीबाट आगलागी हुँदैन, लगाउन सक्दैन भन्ने कुरा चाहिँ यसरी यो पुरेको देख्दाखेरि थाहा पाइन्छ। ल चाहिँ खानाको लाइनमा छौँ है। हाम्रो श्रमदान सकेर चाहिँ हामी चाहिँ खानाको लाइनमा छौँ। यसो दाइ र म चाहिँ खानाको लाइनमा बसेको छु। तिम्रो साथी होइन अर्को सरोज कि के अरे?
अह, त पर ल्याउनुपर्छ होला त उहाँ क्या।
हुन्छ त। अनि देउसीरे त डरलाग्दो जाएको थियो तिम्रो अनि डान्स ओभर हेर्दै
हेर्नुभयो मेरो डान्स
दिदी कति घर खेलिसक्यो?
दिनुपर्छ नि कहिले। 10-11 घर खेल्यो।
ए हो
मार्फत
खगेन भाइ।
उहाँहरू चाहिँ हङकङमा हुनुहुन्छ। उहाँहरू चाहिँ मेरो माइला भेना साहित्यकार उहाँको चाहिँ
हाम्रो अब फाइनली हामी लाइनमा आइपुग्यौँ। अब हाम्रो खाना चाहिँ
अम्बिका राई अनि मित्रजन राई, राई, उहाँहरू चाहिँ साकेला गाउँपालिकाको हुनुहुन्छ र यहीँ बराहक्षेत्र गाउँपालिका यहाँ बैरवनमा पनि उहाँहरूको घर छ। तर हाल चाहिँ उहाँहरू चाहिँ अहिले हङकङमा हुनुहुन्छ। उहाँहरूले चाहिँ नारायण पथमा श्रमदान भइराखेको बेलामा 1 लाख रुपियाँ पैसा पठाउनु भएको थियो। तपाईँहरूलाई याद होला सायद होइन, 1 लाख पठाउनु भएको थियो। त्यतिखेर कुकुरको मासु नखाने, कुखुराको मासु नखानेलाई पनिर, यसरी विभिन्न परिकार बनाएर दिएको थियो नि हामीले होइन, पनिर पनि त्यसरी हामीले खुवाएका थियौँ।
ल फाइनली
त्यसबाट दिएको पैसा।
दाल धोकेबाज पनि रहेछ। गुन्द्रुक दामी। ल thank you. खानासाना सकियो। खाना खाएर अब हामी लाग्दैछौँ सबैजना श्रमदाताहरू। श्रमदान सकिएर खाना खाएर सबै खाएर अब सबै कुरा सकियो। अब चाहिँ घरतिर लाग्ने सबैजना लाग्दैछ। अब आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु र भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। आजको श्रमदानको भिडियो कस्तो लाग्यो र सबैजनासँग बिदा चाहन्छु भन्दै आज भिडियो यहीँ बिदा हुन्छु। जय श्रमदान।